पृष्ठभूमिमा राष्ट्रपति भवन देखिरहनु भएको छ। भारतका राष्ट्रपति प्रणब मुखर्जी अहिले यो राष्ट्रपति भवनमा हुनुहुन्छ वर्तमान राष्ट्रपतिका रूपमा र नेपालका प्रधानमन्त्री पुष्पकमल दाहालको भ्रमण क्रममा उहाँको आतिथ्यता राष्ट्रपति भवनमा मिलाइएको छ। प्रणब मुखर्जीका विशेष पाहुनाका रूपमा नेपालका प्रधानमन्त्री पुष्पकमल दाहाल र उनकी धर्मपत्नी सीता दाहाल राष्ट्रपति भवन भित्रको राजभवनमा बस्ने व्यवस्था मिलाइएको छ। र राष्ट्रपति भवनमा विशेष अतिथिहरूलाई यहाँ राख्ने गरिन्छ। यसअघिका प्रधानमन्त्री केपी ओलीलाई पनि यहीँ बस्ने व्यवस्था मिलाइएको थियो। सन् 1950 सम्म यो भवनलाई बाइसराया हाउस भनिन्थ्यो। यो भारतीय गभर्नर जनरलको आवास थियो र अहिलेको राष्ट्रपति भवन ब्रिटिश साम्राज्यको भारतीय कार्यालय पनि थियो, जसको निर्माता डिजाइनर एडविन ल्युटन्स हुन्। कोलकाताबाट भारतको राजधानी नयाँ दिल्ली सार्ने निर्णयपछि सन् 1911मा 4 लाख पाउन्ड स्टर्लिङको लागत अनुमानमा यो भवन निर्माण सुरु गरिएको थियो र निर्माण पूरा हुन 17 वर्ष लाग्यो र खर्च पूर्व अनुमानित भन्दा ठिक आदि बढी अर्थात् करिब 8 लाख पाउन्डमा यो निर्माण भएको हो। सन् 1950मा भारतका पहिलो राष्ट्रपति डाक्टर राजेन्द्र प्रसादले यो भवनको नामाकरण राष्ट्रपति भवन भनेर गरेका थिए। यो राष्ट्रपति भवनमा आकर्षक मुगल बगैँचा छ र यो भारतको एउटा पर्यटकीय केन्द्रका रूपमा पनि प्रख्यात छ। यो पृष्ठभूमिमा हामी देख्न सक्छौं भारतका यो राष्ट्रपति कार्यालय अथवा राष्ट्रपति भवन एउटा पर्यटकीय गन्तव्य पनि हो। भारत आउने विदेशी पर्यटकहरू र भारतकै अन्य राज्यहरूबाट दिल्ली आउने व्यक्तिहरूका लागि यो राष्ट्रपति भवन निकै आकर्षक मानिन्छ, आकर्षणको केन्द्र मानिन्छ र उनीहरू एकपटक यहाँ आइपुग्छन्। क्यामेरामा राजु श्रेष्ठका साथ प्रमोद नेउपाने, नयाँ दिल्ली।